नमस्कार साथीहरू, राकेश लोकसेवा तयारी युट्युब च्यानल तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुको माझ लोकसेवा आयोग अप्राविधिक तर्फका नायब सुब्बा प्रथम पत्र नमुना प्रश्नोत्तर सेट 27 लिएर उपस्थित भएको छु। आउँदै गरेको भदौ 2 गते हुने परीक्षाको लागि यो भिडियो अत्यन्तै महत्त्वपूर्ण हुनेछ। सो कृपया भिडियो अन्त्यसम्म हेर्नुहोला र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकन पनि थिच्नुहोला ताकि यस्तै भिडियोहरूको नोटिफिकेसन तपाईहरुको माझ पुगोस्। अब आजको प्रश्नहरूतर्फ लागौँ। प्रश्न नम्बर 1 मा रहेको छ, ताराको जीवनकालको अन्त्यतिरको अवस्थालाई के भनिन्छ? यसको सही उत्तर रहेको छ अप्सन बी है, न्युट्रोन स्टार भनिन्छ है। ताराको जीवनकालको अन्त्यतिरको अवस्थालाई न्युट्रोन स्टार भनिन्छ। त्यस्तै प्रश्न नम्बर 2 मा रहेको छ, निम्नमध्ये गलत कथन कुन हो हुन् पहिचान गर्नुहोस्। 1 मा भनेको छ हिन्द महासागर एसियाको दक्षिणमा अवस्थित छ, हो यो चाहिँ सही रहेको छ। हिन्द महासागर एसियाको चारैतिर पर्ने ठाउँहरू कुन के के हुन् त? सुप्रहियु है, सुप्रहियु हैन, यसरी चाहिँ सुबाट सुमेरु महासागर हैन, यो चाहिँ एसिया महादेशको उत्तरमा है। त्यसपछि यो चाहिँ पूर्वमा प्रशान्त महासागर हैन, हिन्द महासागर दक्षिणमा र यो पश्चिममा चाहिँ सुप्रहियु युरोप महादेश चाहिँ रहेको छ। त्यही भएर यो चाहिँ कथन के भयो त? ठिक भयो, पहिलो कथन चाहिँ ठिक रहेको छ। दोस्रोमा भनेको छ मारियाना ट्रेन्च हिन्द महासागरको सबैभन्दा गहिरो भाग होइन, हो यो पनि सही नै रहेको छ है। मारियाना ट्रेन्च हिन्द महासागरको गहिरो भाग होइन, यो चाहिँ प्रशान्त महासागरको गहिरो भाग हो। त्यही भएर यो कथन पनि के रहेको छ त? सही रहेको छ। त्यस्तै 3 मा भनेको छ तीनवटा महादेशलाई छुने सागर लाल सागर हो, होइन, यो चाहिँ गलत रहेको छ। तीनवटा महादेशलाई छुने सागर चाहिँ कुन हो त? भूमध्य सागर हो है, लाल सागर होइन, यो चाहिँ गलत कथन हो। त्यस्तै 4 मा भनेको छ आन्ध्र महासागरलाई तेलको महासागरको उपनामले चिनिन्छ, होइन, यो पनि गलत रहेको छ। हिन्द महासागरलाई चाहिँ तेलको उपनामले चिनिन्छ, आन्ध्र महासागरलाई वाणिज्य महासागर भनेर चिनिन्छ है। त्यही भएर यसको चाहिँ के भयो त? यसमा गलत कथन कुन कुन भयो त? 3 र 4 मात्र है, अप्सन बी। त्यसै गरी अब प्रश्न नम्बर 3 मा रहेको छ कुन जातिलाई कारभोटे भनेर भनिन्छ हैन, कुन जातिलाई कारभोटे भनिन्छ? यसको सही उत्तर रहेको छ अप्सन सी, ल्होमी जातिलाई चाहिँ कारभोटे भनेर चिनिन्छ। त्यस्तै प्रश्न नम्बर 4 मा रहेको छ शिवाङ्क नामक मुद्रा कुन लिच्छवी राजाले प्रचलनमा ल्याएका हुन्? यो चाहिँ शिवदेव तृतीयले ल्याएका हुन् है, शिवदेव तृतीयले चाहिँ यो मुद्रा प्रचलनमा ल्याएका हुन्। त्यसै गरी प्रश्न नम्बर अब 5 मा रहेको छ राष्ट्रिय जनगणना 2078 अनुसार सबैभन्दा धेरै जनसङ्ख्या भएको आदिवासी जनजाति कुन हो? र यसको सही उत्तर रहेको छ अप्सन ए मगर है। आदिवासी जनजातिमध्ये सबैभन्दा बढी जनसङ्ख्या भएको आदिवासी जनजाति मगर हो। र मगर कुन समूहमा पर्छ भन्दाखेरि यो चाहिँ सुविधा वञ्चित समूहमा चाहिँ पर्छ र यसको चाहिँ 6.9% जनसङ्ख्या रहेको छ है। त्यसै गरी दोस्रो चाहिँ थारू रहेको छ, थारूको जनसङ्ख्या कति रहेको छ त? 6.2%, यो चाहिँ सीमान्तकृतमा पर्छ है। तेस्रो चाहिँ तामाङ हो, तामाङ पनि सीमान्तकृतमा पर्छ, यसको चाहिँ 5.62 रहेको छ। र चौथो नेवार, नेवारको जनसङ्ख्या 4.6 रहेको छ हैन। यो चाहिँ उन्नत समूहमा है, थकाली र नेवार चाहिँ उन्नत समूहमा पर्दछ। त्यस्तै अब प्रश्न नम्बर 6 मा रहेको छ नेपालको संविधानको धारा कतिमा राज्यका नीतिहरूको व्यवस्था गरिएको छ? यसको सही उत्तर रहेको छ अप्सन बी, धारा 51 मा चाहिँ राज्यका 13वटा नीतिहरू है, 13वटा नीति रहेको छ, 13वटा नीतिहरूको व्यवस्था गरिएको छ। धारा 50 मा चाहिँ राज्यका निर्देशक सिद्धान्तहरूको व्यवस्था गरिएको छ। त्यस्तै अब प्रश्न नम्बर 7 मा रहेको छ सिक्केल सेल एनेमियाको सम्बन्धमा सही कुन हो हुन् पहिचान गर्नुहोस् भनेको छ। 1 मा भनेको छ सिकल सेल एनिमिया चाहिँ नेपालसँग मात्र प्रत्यक्ष सरोकार राख्दछ, हो यो चाहिँ सही रहेको छ। त्यस्तै दोस्रोमा भनेको छ नेपालको थारू जातिमा देखिएको एक किसिमको निको नहुने रोग हो, हो यो पनि सही रहेको छ। यो चाहिँ प्राय थारू जातिमै यो रोग देखिन्छ। यो चाहिँ के भयो त? दुईटै कथन सही नै रहेको छ है, अप्सन बी 7 को बी भयो। त्यस्तै प्रश्न नम्बर 8 मा रहेको छ भोटमा मूल भएको नदीहरूमध्ये कोशीका सहायक नदीहरू कतिवटा छन् है? भोटमा चाहिँ मूल भएका जम्मा 6वटा नदीहरू छन् हैन, त्यसमा चाहिँ कोशीका सहायक नदीहरू मात्रै कतिवटा छन् त?
4वटा रहेका छन् है। अप्सन बी 4वटामा त कुन कुन रहेको छन् त? अरुण, तमोर, सुनकोशी र तामाकोशी है। यी 4वटा चाहिँ कोशीकै सहायक नदीहरू रहेका छन् जसको मूल चाहिँ कहाँ रहेको छ त? भोटमा। र एउटा चाहिँ गण्डकीको त्रिशुली र एउटा चाहिँ कर्णालीको हुम्ला कर्णाली हैन। ततात्री असुक भनेर त्यो सूत्र रहेको छ, 6वटा नदीहरू जसको मूल चाहिँ भोटमा रहेको छ। त्यस्तै प्रश्न नम्बर 9 मा रहेको छ म्याग्ना कार्टा है, म्याग्ना कार्टा कुन ठाउँमा हस्ताक्षर भएको थियो? यसको सही उत्तर रहेको छ अप्सन बी रेनिमेड भन्ने है। रेनिमेड भन्ने ठाउँमा चाहिँ हस्ताक्षर भएको थियो र यो चाहिँ बेलायतको लन्डनभन्दा 20 माइल चाहिँ टाढा रहेको छ। त्यस्तै प्रश्न नम्बर 10 मा रहेको छ तलका मध्ये कुन राजा आफ्नो वंशका प्रथम राजा होइनन् हैन भन्नाले दिएको मध्ये कुन राजा चाहिँ आफ्नो वंशको प्रथम राजा होइन? निमिष, यो चाहिँ आफ्नो वंशको होइन, निमिष भनेको सोमवंशी प्रथम राजा हुन् होइन, यो चाहिँ प्रथम राजा नै हो। हरिदेव मल्ल चाहिँ मल्ल वंशको प्रथम राजा हैन। त्यसै गरी अप्सन सीमा भुक्तमान, यो चाहिँ गोपाल वंशको प्रथम राजा रहेको छ हैन। भन्नाले यो सबै चाहिँ प्रथम राजा नै हुन् है, त्यही भएर यसको अप्सन के हुन्छ त? अप्सन डी हुन्छ नै, सबै चाहिँ प्रथम राजा हुन्। त्यसै गरी अब प्रश्न नम्बर 11 मा रहेको छ जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर छनौट गर्नुहोस्। यहाँ चाहिँ विभिन्न पहाड र ती अवस्थित देशबीच जोडा मिलाउन भनेको छ, जसमा चाहिँ सुरुमा रहेको छ सिनाई वा सानाई पहाड भनिन्छ हैन। यो चाहिँ कहाँ रहेको छ त? यो कुन देशमा रहेको छ त? यो चाहिँ कुन देशमा रहेको छ त? इजिप्टमा है। सनाई पर्व चाहिँ इजिप्टमा रहेको छ। त्यसै गरी कम्युनिस्ट पिक चाहिँ ताजिकिस्तानमा रहेको छ, कम्युनिस्ट पिक हैन। त्यस्तै डेनाली पिक चाहिँ अमेरिकामा रहेको छ र लैला पहाड चाहिँ पाकिस्तानमा रहेको छ। यस अनुसार चाहिँ यसको के हुन्छ त? अप्सन ए हुन्छ है। त्यसै गरी प्रश्न नम्बर 12 मा रहेको छ तलका सम्बन्धमा सही गलत कुन हो हुन् पहिचान गर्नुहोस्। एकमा भनेको छ बैरागी जात्रा ललितपुर जिल्लामा मनाइन्छ, होइन, यो चाहिँ गलत रहेको छ है। बैरागी जात्रा चाहिँ कहाँ मनाइन्छ त? जुम्लामा मनाइन्छ है, यो चाहिँ जुम्लामा मनाइन्छ। त्यस्तै दोस्रोमा भनेको छ सिकाली जात्रा जुम्ला जिल्लामा मनाइन्छ, होइन, यो पनि गलत रहेको छ। सिकाली जात्रा ललितपुरको खोकनामा मनाइन्छ होइन, र बैरागी जात्रा चाहिँ कहाँ मनाइन्छ त? जुम्लामा। यो चाहिँ यसको यो हुनुपर्ने र यसको यो हुनुपर्ने, त्यही भएर यो चाहिँ के भयो त? दुवै बेठिक भयो, अप्सन डी हुन्छ, 1 र 2 दुवै बेठिक, 12 को डी। त्यसै गरी प्रश्न नम्बर 13 मा रहेको छ नागार्जुन दरबारको निर्माण कुन राणा प्रधानमन्त्रीले गरेका हुन्? यसको सही उत्तर रहेको छ अप्सन सी जुद्ध शमशेरले गरेका हुन् है। त्यसै गरी प्रश्न नम्बर 14 मा रहेको छ नेपाली भाषाको सबैभन्दा पुरानो शिलालेख कुन हो? यो चाहिँ के कुन हो त? दामुपालको शिलालेख नेपालको यो सबभन्दा पुरानो शिलालेख हो, जुन चाहिँ विक्रम सम्वत 1038 है, मतलब 1038 मा चाहिँ 1038 को चाहिँ यो शिलालेख रहेको छ। त्यसै गरी अब प्रश्न नम्बर 15 मा रहेको छ तलका कथनहरू ठिक बेठिक के हुन् छुट्याउनुहोस्। एकमा भनेको छ विक्रम सम्वत 2039 सालमा राजा वीरेन्द्रले पूर्वका 5 जिल्लालाई चिया क्षेत्र घोषणा गरेका हुन्, हो, यो चाहिँ सही रहेको छ। त्यसै गरी दोस्रोमा भनेको छ विक्रम सम्वत 1920 मा नेपाल भित्रिएको चिया जङ्गबहादुर आफैले ल्याएका थिए, होइन, यो चाहिँ गलत रहेको छ है। विक्रम सम्वत 1920 मा नेपाल भित्रिएको चिया जङ्गबहादुरले नभएर जङ्गबहादुरको बहिनी ज्वाइँ गजराज सिंह थापाले ल्याएका हुन् है। त्यही भएर यसमा चाहिँ 1 ठिक भयो, 2 चाहिँ बेठिक, अप्सन ए हुन्छ। त्यसै गरी प्रश्न नम्बर 16 मा रहेको छ हरितगृह प्रभाव है, ग्रीन हाउस इफेक्ट शब्दको प्रयोगकर्ता को हुन् है? यसको चाहिँ सही उत्तर रहेको छ अप्सन डी जिन फेरियर है। त्यसै गरी यहाँ चाहिँ अप्सन एमा रहेको छ अर्नेस्ट ह्याकेल, यो चाहिँ इकोलोजी है, इकोलोजी शब्दको प्रथम प्रयोगकर्ता हुन्। त्यस्तै इकोसिस्टम एजी टान्सली है, एजी टान्सली चाहिँ इकोसिस्टमको अवधारणा ल्याएका हुन्। त्यस्तै बायोडाइभर्सिटी इओ विल्सनले बायोडाइभर्सिटी शब्दको प्रयोग चाहिँ गरेका हुन्। अनि हरितगृह प्रभावको चाहिँ जिन फेरियर। त्यस्तै प्रश्न नम्बर 17 मा रहेको छ सार्क राष्ट्रहरूमध्ये पहिलो नोबेल पुरस्कार पाउने व्यक्ति को हुन्? यसको सही उत्तर रहेको छ अप्सन डी रविन्द्रनाथ ट्यागोर, यो चाहिँ भारतका हुन् हैन। र उहाँले चाहिँ गीताञ्जली कृतिका लागि साहित्यतर्फका नोबेल पुरस्कार प्राप्त गर्नुभएको हो। त्यसैगरी अब प्रश्न नम्बर 18 मा रहेको छ, विभिन्न सूचकाङ्कमा नेपालको स्थान को सम्बन्धमा जोडा मिलाई कोडबाट सही उत्तर छनौट गर्नुहोस्। यहाँ चाहिँ विभिन्न सूचकाङ्कहरू दिएको छ र ती सूचकाङ्कमा चाहिँ नेपालको ऱ्याङ्क कति रहेको छ त्यसबीच जोडा मिलाउन भनेको छ। सुरुमा चाहिँ रहेको छ विश्व भोकमरी सूचकाङ्क हैन, यो सूचकाङ्कमा चाहिँ नेपालको स्थान कति रहेको छ त 81औं स्थानमा रहेको छ है। मलाई 81 भोक लाग्यो भनेर सम्झिन सक्नुहुन्छ, 81औं स्थानमा भोकमरी सूचकाङ्कमा। त्यसैगरी भ्रष्टाचार अवधारणा सूचकाङ्क 2022 मा चाहिँ नेपालको स्थान 110औं स्थान रहेको छ। त्यस्तै विश्व शान्ति सूचकाङ्क 2023 मा चाहिँ नेपाल 79औं सूचकाङ्कमा रहेको छ। त्यस्तै विश्व खुसी प्रतिवेदन 2023 मा चाहिँ नेपाल 78औं स्थानमा चाहिँ रहेको छ। यस अनुसार चाहिँ यसको एन्सर के हुन्छ त अप्सन ए हुन्छ। त्यसैगरी प्रश्न नम्बर 19 मा रहेको छ, रिला माउन्टेन पर्वत श्रेणीमा 7वटा हिमतालको समूह 7 रिला लेक्स कहाँ पर्दछ? यसको सही उत्तर रहेको छ अप्सन डी बुल्गेरियामा पर्दछ। त्यसैगरी प्रश्न नम्बर 20 मा रहेको छ, एसियाको नोबेल पुरस्कार भनिने रोमन म्याग्सेसे पुरस्कार 2022 प्राप्त गर्ने व्यक्ति तलका मध्ये कुन होइन है। यसमा चाहिँ रोमन म्याग्सेसे पुरस्कार 2022 प्राप्त गर्ने व्यक्तिमध्ये डी चाहिँ पर्दैन है। एलेन एस्पेक्ट फ्रान्स, यो चाहिँ नोबेल पुरस्कारको चाहिँ भौतिकतर्फ नोबेल पुरस्कार 2022 प्राप्त गर्ने व्यक्ति हुन् र यी चाहिँ Gary Bench B Gibb Indonesia, Bernadette J Madrid Philippines, त्यस्तै तादासी होतारी जापान र एकजना अझै हुनुहुन्छ सोथिरा है छिम कम्बोडिया। उहाँ चाहिँ यी चारजनाले चाहिँ रोमन म्याग्सेसे पुरस्कार 2022 प्राप्त गर्नुभएको हो। उहाँ चाहिँ कम्बोडियाको थियो। यसमा चाहिँ त्यसैगरी प्रश्न नम्बर 20 मा रहेको छ, एसियाको नोबेल पुरस्कार भनिने रोमन म्याग्सेसे पुरस्कार 2022 प्राप्त गर्ने व्यक्ति तलका मध्ये कुन होइन है, कुन होइन भनेको छ। एसियाको नोबेल पुरस्कार भनिने रोमन म्याग्सेसे पुरस्कार 2022 प्राप्त गर्ने व्यक्ति चारजना हुनुहुन्छ, जसमध्ये चाहिँ यसमा नपर्ने को हुन् त एलेन एस्पेक्ट फ्रान्स, यो चाहिँ नोबेल पुरस्कार भौतिक शास्त्रतर्फको नोबेल पुरस्कार 2022 प्राप्त गर्ने व्यक्ति हुन्, यो चाहिँ पर्दैन र यो अप्सन ए, अप्सन बी र अप्सन सीमा भएका व्यक्तिहरू पर्छन्। र एकजना अझै चाहिँ हुन्, उहाँ चाहिँ सोथिरा छिम है कम्बोडियाको। जम्मा चाहिँ चारजनाले रोमन म्याग्सेसे पुरस्कार 2022 प्राप्त गर्नुभएको हो हैन। यसमा चाहिँ नपर्ने चाहिँ अप्सन डी भयो। त्यस्तै प्रश्न नम्बर अब 21 मा रहेको छ, साइटिस कहिलेदेखि लागू भएको हो हैन? यसको सही उत्तर रहेको छ अप्सन बी 1 जुलाई सन् 1975बाट चाहिँ लागू भएको हो। र साइटिसको स्थापना कहिले भएको हो त 3 मार्च 1973मा चाहिँ स्थापना भएको हो। यसको प्रधान कार्यालय जेनेवा स्विजरल्यान्ड नै हो है। त्यसैगरी अब प्रश्न नम्बर 22 मा रहेको छ, सार्क राष्ट्रहरूमध्ये क्षेत्रफलको आधारमा नेपाल कतिौँ ठुलो राष्ट्र हो? हैन, सार्क राष्ट्रहरूमध्ये चाहिँ नेपाल क्षेत्रफलको आधारमा चौथो ठुलो राष्ट्र हो है, अप्सन बी। यसमा चाहिँ क्षेत्रफलको आधारमा ठुलोदेखि सानोको क्रम कसरी रहेको छ त सबभन्दा ठुलो चाहिँ भारत हैन, दोस्रो ठुलो पाकिस्तान हैन, पाकिस्तान, तेस्रो चाहिँ अफगानिस्तान हैन, अफगानिस्तान, त्यस्तै चौथो चाहिँ नेपाल, पाँचौँ बङ्गलादेश हैन, छैठौँ श्रीलङ्का, सातौँ भुटान र आठौँ चाहिँ मालदिप्स रहेका छन् हैन। यसलाई चाहिँ आइप्यान है, आईबाट इन्डिया, पीबाट पाकिस्तान, एबाट अफगानिस्तान, एनबाट नेपाल हैन, यसरी चाहिँ आइप्यान अनि त्यसपछि बङ्गलादेश छन् हैन, बिएस श्रीलङ्का, भीबाट भुटान र यमबाट मालदिप्स, बिएसभिएम भनेर सम्झिन सक्नुहुन्छ क्षेत्रफलको आधारमा ठुलोबाट सानोको क्रम। अब त्यस्तै प्रश्न नम्बर 23 मा रहेको छ, जिरेल जातिमा प्रसिद्ध पाल्दोकले चाहिँ केलाई जनाउँछ? यसको सही उत्तर रहेको छ अप्सन ए खाद्यान्नको प्रकार है। मैले यो कुनै क्वेसनमा भनेको पनि होला। यो चाहिँ कोदो रोपाइको बेला चाहिँ एउटा गहुँको सातोलाई चाहिँ जाँडमा चाहिँ मिलाएर एउटा चाहिँ बनाउने परिकार हो हैन। यो कोदो रोपाइको बेला चाहिँ दिने गरिन्छ है। त्यसैगरी अब प्रश्न नम्बर 24 मा रहेको छ, समूह 1 र समूह 2 बीच जोडा मिलाई कोडबाट सही उत्तर छनौट गर्नुहोस्। यहाँ चाहिँ विभिन्न उपनामहरू रहेको छ विभिन्न राजाका।
स्वामी महाराज भनेर रणबहादुर शाहलाई, कवीन्द्र प्रताप मल्ललाई भनिन्छ, राजर्षि महाराज जुद्ध शमशेर र नेपालेश्वर भनेर श्रीनिवास मल्ल है। त्यसै गरी नेपाल मण्डलेश्वर भनेर यक्ष मल्ललाई चिनिन्छ है। नेपाल मण्डलेश्वर यक्ष मल्ल, नेपालेश्वर भनेर श्रीनिवास मल्ल। र यसअनुसार चाहिँ यसको अप्सन के हुन जान्छ त? अप्सन ए हुन जान्छ है। त्यसै गरी अब प्रश्न नम्बर 25 मा रहेको छ, सरकारले सवारी चालक अनुमति पत्र लाइसेन्समा स्मार्ट कार्डको व्यवस्था कहिलेदेखि गरेको हो? यसको सही उत्तर रहेको छ अप्सन ए विक्रम सम्वत 2072 मङ्सिर 14बाट चाहिँ स्मार्ट कार्डको व्यवस्था गरेको हो। अब प्रश्न नम्बर 26 मा रहेको छ, तलका मध्ये गलत जोडा कुन हो हैन? यसमा चाहिँ विभिन्न आविष्कार र आविष्कारक बीचको जोडा रहेको छ। पहिलोमा रहेको छ क्यालकुलेटर पास्कल, यो चाहिँ सही रहेको छ, क्यालकुलेटरको आविष्कार पास्कलले गरेका हुन्। त्यस्तै दोस्रोमा रहेको छ क्यामेरा जोसेफ नियसी, यो पनि सही रहेको छ, क्यामेराको आविष्कार जोसेफ नियसीले गरेका हुन्। त्यस्तै तेस्रोमा रहेको छ थर्मोमिटर ग्यालिलियो ग्यालिली, यो पनि सही रहेको छ। त्यस्तै डीमा रहेको छ रेडियो एक्टिभिटी म्याडम क्युरी, यो चाहिँ गलत रहेको छ है। रेडियो एक्टिभिटी चाहिँ हेनरी बेकुरेलले चाहिँ गरेका हुन् हैन। म्याडम क्युरीले चाहिँ के पत्ता लगाएका हुन् त? रेडियम है, रेडियम चाहिँ उहाँले पत्ता लगाएका हुन्। त्यही भएर यसमा चाहिँ गलत जोडा कुन भयो त? Option D. त्यस्तै प्रश्न नम्बर अब 27 मा रहेको छ, सरकारले 2062-63 को जनआन्दोलनमा घाइते मुकेश कायस्थलाई राष्ट्रिय शहीद घोषणा कहिले गरेको हो? यसको सही उत्तर रहेको छ अप्सन बी 2080 ज्येष्ठ 2 गतेमा चाहिँ राष्ट्रिय शहीद घोषणा गरेको हो। र मुकेश कायस्थको निधन चाहिँ कहिले भएको त? वैशाख 27 है, 2080 वैशाख 27 गते चाहिँ निधन भएको हो। त्यस्तै प्रश्न नम्बर 28 मा रहेको छ, सार्क विश्व विकास कोष है, सार्क विकास कोषको सचिवालय कुन देशमा रहेको छ? यसको सही उत्तर रहेको छ अप्सन सी। प्रश्न नम्बर 29 मा रहेको छ, विश्व स्वास्थ्य सङ्गठन WHO ले कोभिड-19 महामारीको विश्वव्यापी स्वास्थ्य सङ्कटकाल अन्त्य भएको घोषणा कहिले गरेको हो? यसको चाहिँ सही उत्तर रहेको छ अप्सन ए 2023 मे 4 मा चाहिँ कोभिड महामारीको विश्वव्यापी सङ्कटकाल अन्त्य भएको घोषणा गरेको हो। त्यसै गरी प्रश्न नम्बर 30 मा रहेको छ, तिब्बतबाट बग्दै ओलाङचुङ्गोला घाँटी हुँदै नेपाल प्रवेश गर्ने एकमात्र नदी कुन हो? यसको सही उत्तर के होला? तपाईहरू आफै चाहिँ लगाउनु होला हैन, र उत्तर चाहिँ आफ्नो कमेन्ट मार्फत राख्नु होला। यसमा चाहिँ अप्सनहरू रहेको छ अरुण, तमोर, सुनकोशी, तामाकोशी। यो सबै चाहिँ तिब्बतमै हैन भोटमै मूल भएको नदीहरू हुन्। तर चाहिँ ओलाङचुङ्गोला घाँटीबाट चाहिँ नेपाल प्रवेश गरेको नदी कुन हो? यसको सही उत्तर तपाईहरू आफ्नो कमेन्ट मार्फत राख्नुहोला। आजको भिडियोमा चाहिँ यति नै है। यस्तै महत्त्वपूर्ण जानकारीहरूको लागि यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र बेल आइकन थिची अल नोटिफिकेसन अन गर्नुहोला ताकि यस्तै महत्त्वपूर्ण जानकारीहरू अपलोड हुने बित्तिकै तपाईहरूको माझ पुगोस्। आजको लागि यति नै, धन्यवाद।